चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना।
व्यवस्थाको किताब 30 अध्यायको 19 र 20 देखि सुरु गर्न चाहन्छु। त्योभन्दा अगाडि याद गर्नुहोला, आजको वचनको शीर्षक छ power of your right decision, तपाईको सही निर्णयको शक्ति। परमेश्वरले नि मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भएको छ। यसको मतलब नि परमेश्वरले मान्छेलाई नि रोबोट बनाउनु भएको होइन। यसको मतलब नि परमेश्वरले तपाईलाई नि चाहना हालिदिनु भएको छ, इच्छा सँगसँगै तपाईलाई परमेश्वरले नि निर्णय गर्ने क्षमता पनि हालिदिनु भएको छ। तपाईको जिन्दगी हो, तपाईको मात्रै निर्णय चल्छ। यदि तपाईले नि बिग्रिने पक्का निर्णय गर्नुभयो भने नि तपाईको बाउले पिट्दा पनि हुँदैन। यदि तपाईले सप्रिने निर्णय गर्नुभयो भने नि दुनियाँले बिगार्छु भन्दा पनि हुँदैन। विवाह कोसँग गर्ने निर्णय हो, बाइबल पढ्ने कि नपढ्ने निर्णय हो, प्रार्थना गर्ने कि नगर्ने निर्णय हो, उपवास बस्ने कि नबस्ने निर्णय हो, प्रभुको आवाज सुन्ने कि नसुन्ने निर्णय हो, सुनेर मान्ने कि नमान्ने निर्णय हो, सङ्गति जाने कि सङ्गतिको दिनमा पिकनिक जाने त्यो पनि निर्णय हो। परमेश्वरले लट्ठी लिएर पिट्नुहुन्न होला। इभन मुक्ति पाउने कि नपाउने त्यो पनि मान्छेको निर्णय हो। यदि परमेश्वरले मान्छेको निर्णयमाथि हस्तक्षेप गर्नु हुने भए नि के कोही पनि मान्छेले अनन्त मृत्युमा जान्थ्यो होला? पहिलो कुरा नि तपाईँको जिन्दगी हो भाइ, तपाईँको मात्रै निर्णय चल्छ। तपाईँको जिन्दगी हो बहिनी, तपाईँको मात्रै निर्णय चल्छ। सो श्रीमतीले पनि निर्णय गर्नुपर्छ श्रीमानलाई आदर गर्ने कि नगर्ने। श्रीमानले पनि निर्णय गर्नुपर्छ श्रीमतीलाई प्रेम गर्ने कि नगर्ने। पास्टरले पनि निर्णय गर्नुपर्छ विश्वासीलाई काम चलाऊ वचन दिने कि मिठो वचन दिने। र विश्वासीले पनि निर्णय गर्नुपर्छ पास्टर बाउलाई आदर गर्ने कि त्यत्तिकै रेलामै उडाइदिने। यो निर्णय गर्नुपर्छ। आमेन, आमेन, आमेन। पहिलो पोइन्ट लेख्नुहोस्, जे तपाईँले निर्णय गर्नुहुन्छ नि त्यो तपाईँले भोग्नु पनि पर्छ। गलत निर्णय गर्नुहुन्छ नि तपाईँले गलत भोग्नुहुन्छ। सही निर्णय गर्नुहुन्छ नि तपाईँले सही भोग्नुहुन्छ। यदि मैले 13 वर्षको उमेरमा सिगरेट समात्ने निर्णय नगरेको भए के म एडिक्ट हुन्थेँ र? यदि मैले 14 वर्षको उमेरमा सुरुमा मेरो मुखमा गोटी नहालेको भए के म एडिक्ट हुन्थेँ र? 17 वर्षको उमेरमा के मैले ब्राउन सुगर नतानेको भए के म एडिक्ट हुन्थेँ र? 24 वर्षको उमेरमा के मैले सुई नहानेको भए के म एडिक्ट हुन्थेँ र? के म जेल जानु पर्थ्यो? के म सुधार केन्द्र पस्नु पर्थ्यो? के मलाई मेरो मान्छेको गाउँले मारेर फ्याल्थ्यो? के मलाई मान्छेले ट्यापे भित्ती एडिक्ट भन्थ्यो र? के मलाई मेरो बाउले मेरो मुखमा हालिदिएको थियो र ड्रग? के मेरो आमाले हालिदिएको थियो र? होइन नि त, त्यो निर्णय हो। अनि जवान पुस्ताहरूलाई, जवान भाइहरूलाई म बताउन चाहन्छु, खराब व्यक्तिको सङ्गत गर्ने कि असल व्यक्तिको सङ्गत गर्ने, यो तपाईँको निर्णय हो। तपाईँको जिन्दगीमा नि तपाईँको मात्रै निर्णय चल्छ। सही निर्णय गर्नुहोस्। आमेन। जवान हुनुहुन्छ नि खराब व्यक्तिको सङ्गतमा नफस्नु होला, किनकि बाइबलले नि स्पष्ट भनिदिएको छ, धोकामा नपर, भ्रममा नपर, खराब सङ्गतले नि असल मान्छेलाई बिस्तारै बिस्तारै बिगारिदिन्छ। एकैचोटि बिग्रिँदैन, बिस्तारै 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 बिगारिदिन्छ। एउटा स्त्रीको मायामा एउटा पुरुष एकैचोटि फस्दैन नि, बिस्तारै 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 फस्छ। सो म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, जवान पुस्ताहरू भिजन बोक्ने व्यक्ति बन्नुहोस्, दर्शन बोक्ने व्यक्ति बन्नुहोस्, परमेश्वरलाई खोज्ने पुस्ता बन्नुहोस्, केही गर्छु भन्ने। हालेलुया। म बारम्बार यो जवान भाइ बहिनीलाई म च्यालेन्ज गर्न चाहन्छु, केही नगर्ने मान्छेको लागि तपाईँले सबै कुरा तयार पारिदिनुहोस् न, उसले गर्दै गर्दैन। तर केही गर्नु खोज्ने मान्छेको लागि तपाईँले नि सबै कुरा खोसिदिनुहोस् कि तर पनि उसले नि गरेरै छाड्छ। मसँग के थियो? न मेरो सुन्ने मान्छे थियो, न मेरो भ्युवर्स थियो, न मेरो अडियन्स थियो, न मसँग विश्वासी थियो, न मसँग पुलपिट थियो, मसँग केही पनि थिएन नि। मसँग थियो एउटा स्यामसुङ J2 mobile थियो, 11,200 रुपियाँमा मेरो बाउले किनिदिनु भएको, मैले गरेरै छाडेँ, भिडियो बनाएर छाडेँ, वचन बोलेर छाडेँ। हालेलुया, आमेन, आमेन, आमेन। परमेश्वरले नि किन किन मलाई लाग्छ कि यो कुरा म बिलिभ गर्छु कि परमेश्वरले नि यो संसारमा नि दुईटा मान्छेलाई आशिष दिनुहुन्न हौ। एउटा चाहिँ लोभी मान्छेलाई, अर्को चाहिँ अल्छे मान्छेलाई। किनकि परमेश्वरले तपाईँलाई धनी बनाउनुको पछाडि नि तपाईँको नाकलाई यत्रो पार्नु उहाँको इच्छा होइन नि त। परमेश्वरले तपाईँलाई धनी पार्नुको उद्देश्य चाहिँ त तपाईँदेखि परमेश्वर अरू मान्छेलाई नि सहायता गर्न चाहनुहुन्छ, छुन चाहनुहुन्छ। आमेन, आमेन, आमेन। सो निर्णय गर्नुहोस्। स्त्रीहरूलाई, छोरीहरूलाई म उत्साह दिन चाहन्छु। पढ्ने उमेर हो, फ्युचरको बारेमा सोच्ने उमेर हो, बोयफ्रेन्डको बारेमा सोच्ने उमेर होइन यो। गलत निर्णय नगर्नुहोस्। हरेक कुराको लागि समय छ भन्छ बाइबलले। आमेन, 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 आमेन। नम्बर 2 मा परमेश्वरले नि मानिसलाई नि निर्णय गर्ने क्षमता दिनुभएको छ। तपाईँलाई म एउटा कुरा भनौँ, आज तपाईँ सेवाकाईमा शनिबार आउनुभयो नि, तपाईँले लाउनु भएको लुगा छ नि, यो तपाईँको निर्णय हो। तपाईँसँग 3 जोडी कुर्ता थियो होला नि त, तपाईँले एक जोडी लाउनु भयो नि, तपाईँको निर्णय हो। के तपाईँलाई परमेश्वरले ओइ त्यो फुकाल त्यो लगा भन्नुभयो? तपाईँको निर्णय हो। तपाईँको निर्णयलाई परमेश्वरले नि कदर गर्नुहुन्छ। त्यही भएर पवित्र जीवन जिउने कि नजिउने यो निर्णय हो। प्रभुलाई खोज्ने कि नखोज्ने यो निर्णय हो। भेटीमा इमान्दार हुने कि नहुने यो निर्णय हो। आमेन, आमेन, आमेन। म तपाईँहरूले बुझ्ने भाषामा बोल्दैछु। सही निर्णय गर्नुहोस्, जिन्दगी सही हुन्छ। गलत निर्णय गर्नुहुन्छ नि दुःख तपाईँले पाउनुहुन्छ। यदि त्यो यहुदा इस्करियोतले नि 3.5 सालसम्म ख्रिस्ट प्रभुलाई पछ्याएर नि, हेर्नुहोस् त, उसले 3.5 सालसम्म जिउँदो प्रभुको पछि पछि हिँड्दै थियो, अन्तिममा सानो गल्ती गरिदिइहाल्यो नि त, गलत निर्णय गरिहाल्यो नि त, आफ्नै प्रभुलाई बेचिहाल्यो त, क्षति कसको भयो? यहुदा इस्करियोत रुखमा झुन्डेर मर्नु पर्यो। अलिकति समय पर्खेको भए नि यीशु ख्रिस्ट त उसको लागि पनि त क्रुसमा झुन्ड्नु भएको थियो नि त नि। गलत निर्णयले जहिले पनि मान्छेलाई नि गलत गन्तव्यतिर पुर्याउँछ। म तपाईँले बुझ्ने भाषामा बोल्दैछु, गलत निर्णयले तपाईँको जीवनलाई जहिले पनि नि गलत गन्तव्यतिर पुर्याउँछ। गलत निर्णय चाहिँ नि सोनिया छोरी रक्सीको चार्जमा गाडी कुदाउने ड्राइभर जस्तै हो। उसले कति खेर लगेर कहाँ गएर गाडी पल्टाउँछ नि त्यो कसलाई पनि थाहा हुँदैन। सही निर्णय गर्नुहोस्। आमेन। क्षमा दिन्छु, सही निर्णय हो। बदला लिने काम परम प्रभुको, परम प्रभुको हातमा राखिदिन्छु, सही निर्णय हो। प्रार्थना गर्छु, गनगन गर्दिनँ, सही निर्णय हो। आमेन। डेली बाइबल पढ्छु, सही निर्णय हो। एभ्री हप्ता चर्च जान्छु, सही निर्णय हो। परमेश्वरले मेरो लागि राखिदिनु भएको मान्छेको कुरा मान्छु, उहाँको सल्लाह लिन्छु, सही निर्णय हो। आमेन, आमेन, आमेन। व्यवस्थाको किताब 30 अध्यायको 19 र 20 पद, त्योभन्दा अगाडि सुन्नुहोस् है, एउटा वचन मेरो आत्मामा सडनली आयो कि धेरै सुनेको वचन हो यो। मैले कति यो वचनको बारेमा बोलेको छु, तर जब अस्ति मैले एक ठाउँमा वचन बोल्दै थिएँ नि, मेरो आत्मामा नयाँ प्रकाश दिनुभयो प्रभुले। क्या जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ, त्यसले त्यही खान्छ जसले जे बोल्छ भन्छ। अनि पवित्र आत्माले मलाई भन्नुभयो क्या, मान्छेको जिब्रोमा चाहिँ नि जीवन र मृत्यु दुइटै छ अरे। उसले जे चाहिए त्यही बोल्नु सक्छ अरे र जे बोल्यो त्यही खान्छ अरे। तर याद गर्नुहोस् है, परमेश्वरको जिब्रोमा नि मृत्यु छैन अरे, अन्ली जीवन छ अरे। अनि शैतानको जिब्रोमा फेरि नि जीवन छैन अरे, मृत्यु मात्र छ अरे। भनेपछि नि परमेश्वरले नि जब पनि बोल्नुहुन्छ नि जीवन बोल्नुहुन्छ, आशिष बोल्नुहुन्छ, छुटकारा बोल्नुहुन्छ, शान्ति बोल्नुहुन्छ। तर दुष्टले जहिले पनि बोल्छ नि मृत्यु बोल्छ। परमेश्वरको जिब्रोमा खालि जीवन मात्रै छ, शैतानको जिब्रोमा खालि मृत्यु मात्रै छ, तर मान्छेको जिब्रोमा चाहिँ फेरि नि दुइटै छ अरे क्या। तर के बोल्ने नि त्यो पनि तपाईँको निर्णय हो। हालेलुया, आमेन। जब यो प्रकाश मैले पाएँ नि, सुन्नुहोस् है, वचन सुन्नु, प्रकाश सुन्नु एउटा कुरा हो, प्रकाशलाई आत्मामा खोप्नु अर्को कुरा हो। जब प्रकाश मैले पाएँ नि, मैले कहिले पनि मेरो बारेमा कहिले नेगेटिभै बोल्दिनँ। म जहिले पनि म सिरो, म टुप्पो, म अब्राहमको आशिष छ। हिजो बाइबल पढ्दै थिएँ, परमेश्वरले क्या मिठो तरिकाले भन्नुभएका, छोरा सबै मान्छेको शत्रु हुन्छ, सबै मान्छेको शत्रु हुन्छ, तर यदि त्यो मान्छे मेरो वचनमा झुकेर हिँड्यो भने नि उसको शत्रुको सामने पनि म भोज तयार पार्न सक्छु भन्नुभयो। आमेन, आमेन, आमेन। त्यो प्रभुको वचनमा झुक्ने कि नझुक्ने, प्रभुको वचनलाई टेर्ने कि नटेर्ने, प्रभुको वचनलाई मान्ने कि नमान्ने, यो पनि निर्णय हो। एक जग्गामा कन्फरेन्समा बोल्दै थिएँ कि सट्टै मलाई एउटा कुरा आएका, कतिलाई परमेश्वरले नि हिलिङको सेवकाई दिनुभएको छ अरे। हिलिङ भनेको बुझ्नुहुन्छ होइन, चङ्गाएको। कतिलाई डेलिभरेन्सको, छुटकाराको, कतिलाई हेल्पिङ मिनिस्ट्री अरे, कतिलाई चाहिँ नि फेरि नि स्लिपिङ मिनिस्ट्री भन्यो। फेरि भनेको के हो, सुत्ने सेवकाई अरे। परमेश्वर दिनुभएको छैन, उसले त्यो सेवक आफै लिएको अरे। कोही कोही विश्वासहरू नि जस्तो सुकै उपस्थिति होस् कि परमेश्वरको आगो होस् त प्रचार, सुतिरहेको हुन्छ। म बताउन चाहन्छु कि सुत्ने भए घरमा सुत्नु नि हो, मण्डलीमा आएर किन सुत्नु, कन्फरेन्समा आएर किन सुत्नु, दर्ता शुल्क तिरेतिर किन सुत्नु? हालेलुया। सुतेर जिन्दगी चेन्ज कहिले हुँदैन। एउटा मलाई वचन नि मलाई यहाँ लाग्छ क्या, परमेश्वरले नि वचन पठाएर नि निको पार्नुभयो भन्छ। खोइ सुनेको, परमेश्वरले नि वचन पठाएर निको पार्नुभयो। आमेन। परमेश्वरले नि वचन पठाएर निको पार्नुभयो। परमेश्वरले वचन पठाएर निको पार्नुभयो। सुन्नुहोस्, तपाईँले अझै बुझेको छैन, परमेश्वरले वचन पठाएर निको पार्नुभयो। धेरैपल्ट अपरिपक्व विश्वासहरू नि वक्ता खोजिरहेको हुन्छ, वक्ता आइदियोस् न, यो फल्ना आइदियोस् न, फल्ना आइदियोस् न, फल्ना आइदियोस् न, फल्ना आइदियोस् न। परमेश्वरले फलाना पठाएको होइन, परमेश्वरले नि फलाना माथि पनि त्यही वचनै पठाएको। आमेन, आमेन, आमेन। परमेश्वरले नि वचन पठाएर निको पार्नु भयो भने नि तपाईँलाई एउटा मिठो कुरा भनौँ, यति बेला नि परमेश्वरले नि मेरो मुखदेखि नि तपाईँहरूलाई नि वचन पठाउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। सो ध्यान दिनुहोस्। यीशुले भन्नुभयो, जसको कान छ त्यसले ध्यान दिएर सुनोस्, जसको कान छ त्यसले सुनोस्, बुझ्ने भाषामा ध्यान दिएर सुनोस्। चङ्गाईको वरदान पाएको व्यक्तिहरू हुँदैनन्, हुन्छन्, किनकि आत्माको वरदानमा त्यो पनि एउटा वरदान हो। तर तपाईँलाई एउटा मिठो कुरा भनौँ म, परमेश्वरको बेस्ट चाहिँ नि चङ्गाईको वरदान पाएको व्यक्तिहरू पठाएर विश्वासलाई निको पार्नु होइन। परमेश्वरको बेस्ट चाहिँ नि प्रत्येक विश्वासीले आफूभित्र भएको पवित्र आत्माको त्यो शक्तिलाई बुझेर नि यीशुको नाममा नि त्यो रोगलाई हकार्दै नि निको भएको उहाँ चाहनुहुन्छ। यो चाहिँ उहाँको बेस्ट हो। आमेन। बाइबलले के भन्छ, ख्रीष्टलाई मृत्युबाट जिउँदो पार्नुहुने पवित्र आत्मा तिमीभित्र बास गर्नुहुन्छ, के तिमीलाई थाहा छैन भन्छ। हालेलुया, आमेन, आमेन, आमेन। भन्नुहोस् त, मेरो जिन्दगी हो, निर्णय मेरै चल्छ। हो किन भन्नुहोस् त? तपाईँ भरे बेलुका खाना पकाउनुहुन्छ नि, त्यहाँ कुनै माइकलालको केही चल्दैन, किनकि तपाईँको घर हो, तपाईँको किचन हो, तपाईँको निर्णय हो। आज त कुखुराको मासु पकाउँछु भनेर निर्णय गरेपछि नि सकिँदो भयो त। आमेन, आमेन, आमेन। भन्नुहोस् त, मेरो जिन्दगी मेरो निर्णय, मेरो जिन्दगी मेरो निर्णय, तर म सही निर्णय गर्छु। पढ्न चाहन्छु व्यवस्थाको किताब 30 अध्यायको 19 र 20 मा यसो भन्छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु। अब जीवनै रोज, तर कर छैन। परमेश्वरले कर गर्नुहुन्न, परमेश्वरले पिट्नुहुन्न, परमेश्वरले के चाहना गर्नुहुन्छ अरे? रोज्नु चाहिँ छोरा जीवनै रोजै, किनकि तेरो जिन्दगी हो, तैँले रोज्नुपर्छ। यो के भनेको? तैँले निर्णय गर्नुपर्छ भनेको। परमेश्वरले नि तपाईँको अगाडि नि आशिष र श्राप राखिदिएको छ अरे, जीवन र मृत्यु राखिदिएको छ अरे, तर तपाईँले चाहिँ रोज्नु पर्यो। उहाँ चाहनुहुन्छ जीवन रोजेको। तपाईँलाई एउटा मिठो कुरा भनौँ म, थाहा छ बाइबलले के भन्छ? यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशको नि मिठो मिठो फल खानेछौ भनेको छ। परमेश्वरको चाहना के हो? तपाईँले मिठो मिठो फल खाएको मतलब के हो? बिहान बेलुकै अङ्गुर खाऊ भनेको त होइन नि त। आशिषित जिन्दगी तपाईँले बाँचेको नि उहाँको इच्छा हो। तर यस संसारमा के सबै क्रिस्चियनले त्यो जिन्दगी पाएको छ? छैन नि, किनकि कम्ती विश्वासी मात्र नि राजी र आज्ञाकारी हुन्छ। 11 वर्ष भयो म क्रिस्चियन भएको, 2 हप्ता बिमारीले मात्रै म सङ्गति आइनँ, रिमेनिङ म एभ्री विक मैले छोडेको छुइनँ। म पास्टर भएको त भर्खर 5 साल त भयो नि, 6 साल त म पनि त विश्वासी थिएँ नि त, कुनै हप्ता मैले छोडिनँ। हामी 11 वर्ष भयो म विश्वासी भएको, दशांश नहालेको रेकर्डै छैन। एभ्री विक एभ्री टाइम जब पनि आउँछ नि म सुरुमा छुट्याइहाल्छु। हालेलुया। राजी र आज्ञाकारी भयो भने जब विश्वासीहरू म देख्छु नि फिल्मको गीतमा नाचेको नि म थाहा पाइहाल्छु कि यो राजी भएन, यो आज्ञाकारी पनि भएन। थाहा छ तपाईँलाई सुरुमा किन आज्ञाकारी आएन, सुरुमा किन राजी आयो, राजी नभइकन आज्ञाकारी हुन्छ? लु भन्नुहोस् त, लु राजी नभइकन आज्ञाकारी हुन्छ? जस्तै मेरो कुरामा निमा राजी भएन भने उसले मेरो आज्ञा मान्छ त? राजी चाहिँ हुनु पर्यो। आमेन। तपाईँ लेखेरै राख्नुहोस् कि तपाईँ राजी र आज्ञाकारी हुनु भएन भने नि तपाईँको जिन्दगी नि केही गर्दाखेरि पनि माथि जाँदैन। तपाईँ राजी र आज्ञाकारी हुनु भएन भने नि जेसुकै गर्नुहोस् न, मैले भनेको थोरै हो र मसँग रिसाउनुको लागि छ त लेखेको बाइबलमा, यदि परमेश्वरले नै घर बनाउनु भएन भने परिश्रम गर्नेको परिश्रम व्यर्थै हुन्छ भन्छ। त्यो राजी हुनुहोस्, आमेन, आज्ञाकारी हुनुहोस्। हालेलुया। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अगाडि जीवन र मृत्यु, आशिष र श्राप दुवै राखिदिएको छु। अब जीवनै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सकौ। आमेन, आमेन। झन् 20 पद मलाई दामी मनपर्छ हौ। र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँग लीन बन्दै बाँचिरह। हालेलुया। परमेश्वरलाई पछ्याउने कि नपछ्याउने यो तपाईँको निर्णय हो। याद गर्नुहोस् है, क्रिसमसै विश्वासी नहुनुहोस् है। कोही कोही विश्वासीहरूले क्रिसमसमा मात्र झुल्किन्छन्। क्रिसमसै विश्वासी, पिकनिकै विश्वासी, बर्थडे विश्वासी, विवाह गर्ने विश्वासी, दुःख पर्ने विश्वासी। मतलब जब दुःख पर्यो नि अनि मण्डलीलाई सम्झ्यो, जब खाँचो पर्यो नि अनि मण्डलीलाई सम्झ्यो। त्यो होइन, एभ्री डे एभ्री सेकेन्ड परमेश्वरलाई पछ्याउने विश्वासी बन्नुहोस्। आमेन, आमेन। नम्बर 3 मा परमेश्वरले कहिले पनि मान्छेको निर्णयमा जबरजस्ती गर्नु भएन, गर्नु हुँदैन। उत्पत्तिको किताब 2 अध्यायको पढ्नु चाहन्छु म 15, 16, 17 यसो भन्छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन त्यो खान्छस् बाठे भएर, लेखेको छैन, मैले चाहिँ भनिदिएको, जुन दिन त्यो खान्छस् म भन्दा विकसट भएर। एउटा भनाइ छ नि, खुकुरी भन्दा कर्दा लाग्ने, बाउ भन्दा छोरा जान्ने भनेर। जति नै छोरा जान्ने भए पनि बाउ त बाउै हुन्छ। आमेन, आमेन, आमेन। जति छोराले कमाओस्, जति छोराले ज्ञानको कुरा बोलोस्, बाउ त बाउ हो। बाउ बिना छोरा हुन्छ? परमेश्वर बिना मानिस हुन्छ? हालेलुया। अब माछा भएर जन्मिनु अनि पानीसँग झगडा गरेर हुन्छ? लु भन्नुहोस् त, माछा भएर जन्मिनु अनि पानीसँग लाप्पा खेला जा म एक्लै बस्छु भनेर बाहिर आयो भने त मर्छ त नि। अनि रुख भएर जन्मिनु अनि माटोसँग न्यु खोजेर जा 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 भन्नु हुन्छ? त्यसरी नै मानिस भएर जन्मिनु अनि प्रभुसँग न्यु खोज्नु। यो आदमलाई र हवालाई परमेश्वरले नि ओए सबै फल खा, जुन दिन त्यो चाहिँ खान्छस् नि तेरो गाला फट्टै गरी हान्छु भन्नु भएन, तेरो ढाडमा म बाँसको भाटा फुटाउँछु पनि भन्नु भएन। भन्नुभयो? सिम्पली भन्नुभयो त्यो चाहिँ नखाए, जुन दिन खान्छस् नि तेरो पतन चाहिँ सुरु हुन्छ। तर जब उनीहरूले खाए नि परमेश्वरले स्वर्गबाट नि यत्रो लामो डोरीले नि हानेर फ्यालिदिनु भएन। आदम र हवासँग नि परमेश्वरको वचनलाई टेर्ने कि नटेर्ने, मान्ने कि नमान्ने, आज्ञाकारी हुने कि नहुने, त्यो निर्णय नि उनीहरूले स्वयं गर्नु पर्थ्यो। तर उनीहरूले नि खराब निर्णय गरी पठायो। आज म तपाईँलाई फेरि पनि च्यालेन्ज दिन चाहन्छु, तपाईँ कस्तो निर्णय गर्दै हुनुहुन्छ? एउटा मिठो कुरा भनौँ, मानिस भएर जन्मेपछि नि बारम्बार निर्णय गर्नुपर्छ। इभन 10 क्लास पास हुन्छ नि, अब कलेजमा के पढ्ने, यो तपाईँको निर्णय हो। अब धेरै सब्जेक्ट छ, विदेश जानुहुन्छ नि कुन विदेश जाने, अथवा के तालिम लिएर जाने, कोसँग विवाह गर्ने, इभन चर्च पनि कुन चर्च जाने, यो सबै तपाईँको निर्णय हो नि त। तर सुन्नुहोस् है, निर्णय गर्नुको लागि तपाईँलाई एउटा दामी कुरा भनिदिउँ। निर्णय भन्ने कुरा नि जब पनि हतारमा गरिन्छ नि कुरा बिग्रिन्छ। कुनै पनि कुरामा निर्णय गर्नुभन्दा अगाडि नि हतार नगर्नुहोस्, बरु समय लिनुहोस्, प्रार्थना गर्नुहोस्, महिनौ महिना पर्खिनुहोस्, परमेश्वरको उपस्थितिमा बस्नुहोस्। जबसम्म तपाईँलाई शान्ति हुँदैन नि त्यो काममा हात नहाल्नुहोस्। किनकि वचनले मिठो कुरा भन्छ कि उहाँले मलाई शान्त पानीको छेउ डोर्याउनुहुन्छ। के भनेको डोर्याउनु भनेको के हो? के हो डोर्याउनु भनेको? लिडिङ गर्नु होइन, अगुवाई गर्नु होइन। सोनिया छोरीलाई मैले डोर्याएँ भने के हो त? म अघि सोनिया छोरी पछि भएन त, उहाँले मलाई शान्त पानीको छेउमा नि डोर्याउनुहुन्छ। मतलब नि परमेश्वरले बोलेको हो कि होइन भन्ने कुराको मेन चिन्ह चाहिँ नि तपाईँको हृदयमा शान्ति पनि हुन्छ। यदि शान्ति हट्यो नि त्यो होइन, शान्ति छ नि परमेश्वरबाटको। आमेन, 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 आमेन। अर्को पोइन्ट लेख्नुहोस्, हाम्रो जीवन हाम्रो निर्णय। तपाईँलाई मैले यो भर्स अघि नै पढेको छु, फेरि रिपिट गर्न चाहन्छु। Book of Isaiah chapter 1 verse 19, यशायाको किताब 1 अध्यायको 19 पदमा त्यही भनेको छ। इभन म आज तपाईँको लागि 20 पनि पढ्न चाहन्छु। आमेन। 1 अध्यायको 19 र 20 पदमा यसो भन्छ, ध्यान दिएर सुन्नुहोस् है विश्वासीजन, यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशको मिठो मिठो कुरा खान पाउनेछौ, तर तिमीहरू इन्कार गर्छौ, अटेरी हुन्छौ भने तिमीहरू नि तरवारद्वारा नष्ट हुनेछौ। यदि हामी राजी हुन्छौँ र आज्ञाकारी हुन्छौँ भने नि परमेश्वरको आशिष नि हामीतिर तानिन सुरु गर्छ। तर हामी परमेश्वरभन्दा बाठो हुन्छौँ, जान्ने हुन्छौँ, इन्कार गर्छौँ, अटेरी हुन्छौँ, मन परी गर्छौँ भने नि शैतानले पर्खिराखेको छ गर्जने सिंह चाहिँ कसलाई खाउँ, भेट्टाउँ र निलिहालौँ भनेर, कसलाई भेट्टाउँ, खाउँ र निलिहालौँ अरे, कचक कुचुक पार्न अगाडि रेडी भएर बसिरहेको छ। त्यही भएर परमेश्वरसँग झुक्नुहोस्। आमेन, आमेन, आमेन। अन्तिम पोइन्ट लेख्नुहोस्, वचनलाई आदर गर्ने निर्णय गर्नुहोस्, वचनलाई मान्ने निर्णय गर्नुहोस्। एउटा कुरा बताउन मन लाग्यो, के तपाईँ परमेश्वरलाई टेर्नुहुन्छ? सबैलाई सोधेको, मलाई पनि सोधेको, के म परमेश्वरलाई टेर्छु? कतिले भन्छ म परमेश्वरलाई टेर्छु। भाइ, तपाईँले परमेश्वरलाई टेर्नुहुन्छ भने नि तपाईँले उहाँको वचनलाई पनि टेर्नुपर्ने हुन्छ। कतिले भन्छ कि यीशु प्रभु आएर ड्याङ्गै आएर भनेको भए त सबै कुरा मान्थे भन्छ। वचनै परमेश्वर होइन। र फर इक्जाम्पल, मैले प्रकाशलाई केही कुरा भने अरे, बोले अरे, मेरो वचन रिलिज गरे अरे, प्रकाशले त्यो कुरा मानेन अरे। अब प्रकाशले गएर फेरि माधवलाई भन्छ अरे, म त बाबालाई पुरा टेर्छु नि, अब म मान्छु, अब टेर्यो भनिहाल्छु नि, टेर्ने भए त मेरो वचन मानिहाल्थ्यो नि। भनेपछि नि मेरो वचन नटेर्नु नै मलाई नटेर्नु होइन। त्यसो भने नि परमेश्वरको लिखित वचनलाई नटेर्नु नै नि उहाँलाई नटेर्नु हो। कुरा क्लियर छ, सर्ट एन्ड स्विट कुरा क्लियर छ।
यसमा ठप्पा हान्दा पनि हुन्छ अब, आमेन। यसमा अब छापे हान्दा पनि हुन्छ। परमेश्वरको वचनलाई नटेर्नु नै परमेश्वरलाई नटेर्नु हो। अनि आजको दिनसम्म परमेश्वरलाई नटेर्ने मानिसहरू नै माथि पुगेको छैन। हालेलुया। परमेश्वरको वचनलाई नमान्नु भनेको परमेश्वरलाई नमान्नु हो। परमेश्वरको वचनलाई नसुन्नु भनेको परमेश्वरलाई, फेरि सबैले भन्नुहोस् ल, परमेश्वरको वचन नटेर्नु भनेको परमेश्वरलाई, परमेश्वरको वचन नमान्नु भनेको परमेश्वरलाई, परमेश्वरको वचन नसुन्नु भनेको परमेश्वरलाई। ल सुन्नुहोस् है, मलाई केही कुरा भन्नु मन पर्यो अरे ल हाम्रो किरणलाई, म उसको छेउमा गएँ अरे, म बोल्छु अरे कि उसले सुन्दैन अरे। अब मैले केही कुरा बोल्दैछु उसले सुन्दैन भने मैले कसरी चाहिँ मेरो कुरो उसलाई भने त फेरि? यसरी सुन, आज कतिले भन्छ कि प्रार्थना गरेको फेरि प्रभुै बोल्नुहुन्न, के प्रभुले आएर माइक्रोफोनमा बोल्नुहुन्छ र अब लो छोरी ल ल ल भनेर? प्रभु त आत्मामा बोल्नुहुन्छ, प्रभु विवेकमा बोल्नुहुन्छ, सबभन्दा बेस्ट त प्रभु उहाँको वचनद्वारा बोल्नुहुन्छ। आमेन, आमेन, आमेन। कतिजना विश्वासीको चाहना हुन्छ क्या सोनिया छोरी, प्रभु हामीले सुन्ने गरी बोले त कस्तो दामी हुन्थ्यो होला हौ, कानले नै सुन्ने गरी। जब प्रभुको वचन प्रचार हुन्छ नि, त्यो चाहिँ तपाईँको कानले सुन्ने गरी नै परमेश्वर बोलेको। आमेन, आमेन। अनि परमेश्वरको वचन सुन्ने टाइममा चाहिँ गफ गरिदिने, अनि परमेश्वर बोलेन भन्ने। हालेलुया। अनि तपाईँलाई के भन्नुहुन्छ परमेश्वरले? म त बोलेको बोलेको थिएँ, तैँले सुनेको भए पो त। हालेलुया। सो निर्णय गर्नुहोस्, वचनलाई सुन्ने, वचनलाई मान्ने, वचनलाई टेर्ने, वचनको अगाडि झुक्ने। आमेन। फेरि पनि अन्तिम यो प्रकाशलाई आज यहाँ लिएर जानुहोस् है। उहाँले वचन पठाएर निको पार्नुभयो। त्यसो भने नि उहाँले वचन पठाएर नि परिवारलाई जोड्नुहुन्छ, उहाँले वचन पठाएर नि ऋणदेखि निकाल्नुहुन्छ, उहाँले वचन पठाएर नि सुसाइड गर्नु आँटेको मान्छेलाई बचाउनुहुन्छ, उहाँले वचन पठाएर नि तपाईँको परिवारलाई नि जोड्नुहुन्छ, उहाँले वचन पठाएर नि तपाईँको बालबच्चालाई नि सही बाटोमा हिँडाउनुहुन्छ। परमेश्वरले नि my Jesus, यदि मैले बोक्दै गरेको मेरो पुरानो आइफोन मैले कसैलाई दिएँ भने नि कति खुसी हुन्छ होला। मलाई बाबाले आमा ओभर माया गर्दो रहेछ, मलाई त आइफोनै दियो भनेर। किनकि मसँग भएको सबभन्दा बेस्ट सायद त्यही आइफोनै होला, तर परमेश्वरसँग भएको सबभन्दा बेस्ट चाहिँ उहाँको वचन हो। आमेन, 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 आमेन। थाहा छ बाइबलमा के लेखेको छ? उहाँले आफ्नो वचनलाई नि आफ्नो नाउँभन्दा पनि माथि राखेको छ अरे। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले मलाई हेर्दा हेर्दै सुन्दा सुन्दै यति बेला परमेश्वरले तपाईँको लागि वचन पठाउँदै हुनुहुन्छ। नडरा, म तसँग छु। मृत्युको अन्धकारमय घाँटीबाट भएर तँ हिँड्दै गरेको भए तापनि नडरा, म तसँग छु, किनकि तेरो शिरको एउटा केस पनि मैले गनेको छु। तँलाई म यति धेरै माया गर्छु नि, समुद्रको बालुवाको कणभन्दा पनि धेरै माया गर्छु। तेरो नाम मैले मेरो हत्केलामा खोपेको छु, तेरो सुदिन म फर्काउँदैछु। हालेलुया। जुन योजना मैले बनाएको छु त्यो म जान्दछु, त्यो तेरो उन्नतिको लागि हो, नोक्सानीको लागि होइन, तेरो फाइदाको लागि हो, दुर्गतिको लागि होइन। त्यो रातको ठुलो त्रासदेखि दिनमा उडेर आउने बाढदेखि डराउने छैनस्, किनकि म तँसँग छु। आमेन, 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 आमेन। मलाई बाइबलको एउटा वचन साह्रै मनपर्छ क्या। मैले परमेश्वरलाई पुकारा गरेँ र उहाँले मलाई मेरो सबै डरहरूबाट निकाल्नुभयो। आमेन। मैले परमेश्वरलाई पुकारा गरेँ र उहाँले मलाई मेरो सबै डरहरूबाट निकाल्नुभयो। सबै डरहरूबाट, not only one, सबै डरहरूबाट। कतिलाई डर लागेको हुन्छ श्रीमानले छोड्ला भन्ने, कतिलाई डर लागेको हुन्छ श्रीमतीले छोड्ला भन्ने, कतिलाई डर छ तलाक पो होला भन्ने, कतिलाई डर छ यो स्यालेरी यो महिनाको दिन्छ कि दिँदैन भने, कतिलाई डर छ छोराछोरी बिग्रिन्छ कि भने, कतिलाई डर छ जिन्दगीमा एउटा घर पनि नबन्ने हो कि भनेर विभिन्न किसिमको डर छ। जस्तो सुकै डर भए पनि नि बाइबलले भन्छ क्या, मैले मेरो परम प्रभुलाई पुकार गरे र उहाँले मलाई मेरो सबै डरहरूबाट निकालिदिनु भयो। आमेन, आमेन, आमेन। हे मेरो छोरी नडरा, खडा हो। हे मेरो छोरा नडरा, खडा हो। परमेश्वरले काम गर्दै हुनुहुन्छ। आमेन, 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 आमेन। तेरो आँखाले देख्दै नगरेको भए तापनि, तेरो हातले छाम्दै नगरेको भए तापनि परमेश्वरले त्यो कुरा आत्मामा गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरको महिमा नि तपाईँको परिवारमा नै खनिँदैछ। आमेन, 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 आमेन। फेरि पनि अन्तिममा यो वचन मेरो आत्मामा आइरहेको छ। मलाई लाग्छ कोही न कोहीलाई खाँचो छ, किनकि प्रभुको आत्मा जान्नुहुन्छ। नडरा, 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 फियर not, नडरा, केवल विश्वास गर। यदि तैँले मलाई विश्वास गरिस, गरिराखिस् भने तैँले निश्चय नै मेरो महिमा देख्नेछस्। आमेन, आमेन, आमेन।